नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। अहिले भर्खरै तपाईँहरूले यति मिठो बाँसुरीको धुन सुन्नुभयो। आज मेरो हिँड्दै हिँड्दैको शृङ्खलामा मेरो विशेष पाहुना हुनुहुन्छ वरिष्ठ बाँसुरी तथा सनै वादक धनबहादुर गुरुङज्यू। तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
हस्, thank you Milan sir, हजुरलाई यो गोर्खा मिडियामा फेरि पनि म हजुरको लागि यहाँ आउनु पाउँदाखेरि धेरै नै खुसी छु।
हजुर धनजी, तपाईँको यो मसँग भेट दोस्रो पटक हुनुपर्छ।
हजुर, त्यही त दोस्रोपल्ट हजुरको पहिला आउँदाखेरि नि हजुरसँग मैले इन्टरभ्यू लिन पाएको थिएँ, अहिले पनि हजुरसँग फेरि भेट्न पाउँदा धेरै खुसी छु।
हजुर, दोस्रो पटक हो हाम्रो। तपाईँको पनि भिजिट दोस्रो पटक होइन?
हजुर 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 हजुर
पहिलो पटक त तपाईँ हाम्रो डिएमटी बेनको हाम्रो संस्थापक अध्यक्ष हाम्रो दिनेश भाइको निमन्त्रणमा आएको थियो जस्तो लाग्थ्यो।
हजुर हजुर हजुर।
यसपालि कसको निमन्त्रणमा आउनुभएको?
यसपालि पनि अब गोर्खा जिल्ला गुरुङ समाजबाट हो, तर यसको श्रेय चाहिँ फेरि दिनेश गुरुङ सरसँग जान्छ यो।
ए उसको श्रेय पनि दिनेशलाई जान्छ फेरि।
हजुर हजुर, होइन अब
वाह, कति राम्रो। उहाँ पनि एउटा
हजुर
कला संस्कृतिलाई एकदमै माया गर्ने अनि हाम्रो कलाकारलाई
हजुर हजुर हजुर। कला संस्कृति सहित उहाँ चाहिँ अब फेरि म्युजिसियन पनि हुनुभयो, उहाँ फेरि अलराउन्डर भन्छु, मल्टी ट्यालेन्ट भन्छु म चाहिँ। उहाँले सारङ्गी त्यस्तै बजाउनुहुन्छ, बाँसुरी त कुरै नगरौँ होइन। उहाँ फेरि अहिले फेरि साउन्ड सिस्टम पनि फेरि मेन मोरा हुनुहुन्छ, डिजे गर्नुहुन्छ, उहाँ धेरै राम्रो हुनुहुन्छ उहाँको यसको स्किलमा अर्को कुरामा।
डिजे पनि गर्नुहुन्छ। हजुर
त्यही नै हो।
हजुर। तपाईँ बेलायत कहिले आउनुभयो धन्दै? आज कति दिन भयो तपाईँ?
म आएको 3 बजे जति भयो अहिले।
3 हप्ता भयो होइन?
हजुर हजुर
3 हप्ता भयो। तपाईँको मैले हिजै मात्रै सुनेको थिएँ, तर मेरो व्यस्तताको बावजुद म तपाईँको कार्यक्रममा आउन सकिनँ, त्यसको लागि माफी चाहन्छु।
हजुर हजुर अनि थिएँ, धन्यवाद हजुर।
तपाईँको हिजोको प्रोग्राम कस्तो भयो त?
हिजोको प्रोग्राम खास मेरो एउटा सोलो थियो, एउटा बाँसुरीमय भनौँ, त्यो उद्देश्यले नै प्रोग्राम अर्गनाइज गर्नुभएको थियो। मेरो नि उहाँ भाइ हुनुहुन्छ भनेको मेरो चेला भनौँ न, उहाँले नि बाँसुरी सिक्नुहुन्छ मसँग, चेला हुनुहुन्छ।
ए, उहाँ पनि चेला नै हुनुहुन्छ?
उहाँले गर्दा नै म खास यहाँ अहिले यहाँ जुन बाँसुरीको जोडा हजुरको सामु यहाँ बेलायतमा चाहिँ सुनाउन पाइरहेको छु, त्यो श्रेय नै मेरो स्टुडेन्टहरू र चिनजानले गर्दा नै भएको हो यो चाहिँ। त्यही भएर उहाँले गर्दा भाइ खुपेन्द्र गुरुङ भन्ने भाइ हुनुहुन्छ, उहाँले चाहिँ वर्किङमा बस्नुहुन्छ, उहाँले त्यहाँ चाहिँ एउटा एकल सो गरेर राम्रो भव्य रूपमा सोच्दा धेरै राम्रो प्रोग्राम भयो त्यो चाहिँ।
ए, भनेपछि तपाईँको एकल सो थियो होइन?
हजुर, एकल सो बाँसुरी मात्रै, बाँसुरी भन्दा अब ब्यान्ड पनि हुनुहुन्थ्यो, सारङ्गी सबै उयो थियो, तर चाहिँ एउटा बाँसुरीको चाहिँ एउटा थिम राखेर चाहिँ प्रोग्राम गरेको थियो खास चाहिँ।
बाँसुरी। हजुर हजुर। तपाईँ बाँसुरी र सनै वादक भन्नुहुन्छ, सनै पनि बजाउनुहुन्छ तपाईँले?
हजुर, म सनै पनि प्रोफेसनल रूपमा बजाउने नै गर्छु नेपालमा चाहिँ म।
हजुर हजुर।
हजुर,
धनजी, तपाईँ यो पछिल्लो समयमा के व्यस्त हुनुहुन्छ तपाईँ?
म व्यस्त भन्नाले अब अहिले त नेपालमा त त्यसै पनि अब रेकर्डिङहरूमा त्यसपछि सिकाउने क्रममा नै बढी बिजी हुन्थेँ, तर अहिले यो के आइरहेको बेला चाहिँ यस पनि प्रोग्राम यहाँ पनि सिकाउने पनि कामहरू चाहिँ यहाँ मेरो स्टुडेन्टहरू हुनुहुन्छ, आउनुहुन्छ, कहिले काहीँ सिक्नुहुन्छ, यहाँ हुनुहुन्छ।
ए, यहाँ पनि छ तपाईँको स्टुडेन्ट? वर्ल्ड वाइडै रहेछ त्यसो भए त भन्दा होइन?
हजुर, त्यस्तै छ। हजुर हजुर।
ए, कति राम्रो। अनि तपाईँ आज हिँड्दै हिँड्दैको शृङ्खलामा हामीसँग भेट हुँदा तपाईँलाई कस्तो लागिरहेछ?
यो हजुरको पनि मैले धेरै हेर्थेँ, पहिलेदेखि नै हेर्थेँ, तर यो ठाउँमा अहिले जोइन हुनु पाउँदाखेरि म धेरै खुसी छु। त्यही नै हो खास।
हजुर। बेलायत चाहिँ तपाईँ पहिला कुन बेला आउनुभएको थियो? यही समरमा आउनुभएको थियो कि?
समरमा आएको थिएँ म, जुलाईमा आएछ, जुलाईमा आएको थिएँ म, जुलाई थियो, अहिले अलिक फास्ट, अलिक चाँडै आयो चाहिँ।
समरमा आएको थियो होइन? जुलाईमा आएको थियो होइन? चाँडै आयो।
हजुर,
कस्तो लागिरहेको छ बेलायत पहिलाको र अहिलेको?
जुन अहिले चाहिँ यो अलि समर सिजन भएको कारणले अहिले राम्रैमै छु म चाहिँ। खास त्यो हजुरको त्यो चिसोको चाहिँ अलिक परिरहेको छैन, त्यो भएर अलिक अनुभव भएको छैन त्यो चिसोमा चाहिँ अहिले।
अनि
हजुर
बेलायत र नेपालमा जे होस् माया त नेपालै लाग्छ, तर यहाँको तपाईँको सिस्टम र नेपालको सिस्टममा तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर। हजुर भने जस्तै अब माया त नेपालकै लाग्छ होइन, तर चाहिँ अब सिस्टम कुरा गर्ने हो भने त अब यहाँ विकसित भन्नाले अब यसमा चाहिँ सिस्टमिक कुरा बढी छ, त्यसले गर्दाखेरि सुविधा पनि देखिन्छ। अब नेपालमा अब नेचुरल भनौँ न, अब त्यो त्यही नै भन्नु पऱ्यो खास सर।
धनजी, अब तपाईँको यो के भन्छ अरे, तपाईँको यात्राको बारेमा कुरा गरौँ। तपाईँको यात्राको सुरुवात कसरी र कहिलेदेखि भयो यो जुन बाँसुरी र सनै वादक?
हजुर, अब यसो कुरा गर्दाखेरि चाहिँ बाँसुरी चाहिँ अब म चाहिँ एउटा के भन्छु सबै अहिले इन्टरभ्यू दिँदाखेरि चाहिँ, यो चाहिँ एउटा यो चाहिँ प्रकृति बाजा भन्छु म चाहिँ, प्रकृतिबाट भन्छ नि, यो नेचुरल भनौँ न, यो चाहिँ कसले उत्पत्ति गर्यो भने पनि छैन भन्छु यो चाहिँ होइन। यो त हाम्रो पुर्खाहरूले नै बजाएर आएको हो नि त। बाँसुरी चाहिँ गाउँमा हामी त गाउँमा जन्म्या, गाउँमा ठाउँ पाखा पखेरामा जन्मे मान्छे सबैले चाहिँ त्यो बाँसको घारीमा गएर चाहिँ बनाउने बजाउने बनाएर चाहिँ बजाउने गरिन्छ यो होइन। तर चाहिँ यो चाहिँ हाम्रो सिनियर दाईहरूले गर्दाखेरि चाहिँ उहाँले बजाउनुहुन्थ्यो, बजाएपछि सुनिन्थ्यो दाईहरूको पनि, त्यसपछि हामीले बजाउनु पाउँथ्यौँ र त्यसपछि अब त्यो गाउँबाट नै सुरु भयो भनौँ म्युजिक रूपमा चाहिँ खास छ, खास कारण त्यो हो। त्यसपछि म काठमाडौँ पसेँ भनौँ, त्यो आएपछि चाहिँ मेरो दाई रेशम गुरुङले जुन काठमाडौँमा ल्याउनु भएर मलाई खास बाँसुरीको लागि अध्ययन गर्न सिकाउनु भयो। त्यसपछि बाँसुरी चाहिँ के रहेछ भने गाउँमा बाँसुरी त्यति मात्रै बजाउने भन्ने सोचिन्थ्यो नि त, तर चाहिँ यसको नि अध्ययन गर्नु पाउँदो रहेछ, यसको नि कोर्स हुँदो रहेछ, गर्नुपर्ने भएको भएर यसपछि अब सिक्न थालेँ म। सिक्दै चाहिँ अहिले चाहिँ म मिनिमम पनि हजुरको 24-25 वर्ष चाहिँ सिक्दै अब आफ्नो प्रोफेसनल रूपमा लागेँ। त्यसपछि रेकर्डिङ स्टुडियोहरूमा प्रोग्रामहरूमा चाहिँ सिलसिलाले अब अहिले म यो ठाउँमा छु।
बाँसुरीको पनि क्लास हुन्छ नि होइन, यो जस्तै अब यो डिप्लोमा भने जस्तै यस्तो पनि हुन्छ कि हुँदैन?
हजुर, यसमा पिएचडीसम्म गर्न पाइन्छ। यसमा यसो कस्तो रहेछ भने तपाईँको कुनै पनि चिजमा चाहिँ कोर्स गर्न पाइन्छ सर, यसको आफ्नो विधा छ।
पिएचडीसम्म गर्नु पाउँछ। ए,
तर मान्छेले जसरी हेर्छ बाँसुरी भन्ने कुरो भन्छ होइन, तर बाँसुरी त बज्न बज्छ, तर कसरी बजाउने र कसरी सिक्ने भन्ने कुरो चाहिँ प्रोफेसनल लागि चाहिँ हामीले चाहिँ गर्नु पर्दो रहेछ त्यो चाहिँ।
अहिले तपाईँको यात्रा चाहिँ 24-25 वर्ष भइसक्यो भन्ने कुरा जे सुने मैले होइन, त्यसको मतलब तपाईँ अहिले बाँसुरी मात्रै होइन कि तपाईँ सिकाउनु पनि गर्नुहुन्छ क्या?
हजुर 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 हजुर, सिकाउने। त्यसपछि अब जो हजुरले जुन गीतहरू सुन्नुहुन्छ नि नेपाली गीतहरूमा, त्यसमा बाँसुरी सनैहरू चाहिँ मैले पनि भर्ने काम गर्छु।
ए हजुरले जति पनि गीतहरू जस्तै हाम्रो मौलिक गीतहरूमा तपाईँले
हजुर, मौलिक गीत सबै त्यहाँ जुन गीतहरू आउँछ नि, अब त्यो हामी फेरि म्युजिसियन भएपछि लोकगीत मात्रै बजाउँछु, आधुनिक गीत बजाउँछु, फिल्मको गीत बजाउँछु भन्ने होइन। त्यसमा चाहिँ अब हजुर चाहिँ जसरी गाउने मान्छेहरूलाई आधुनिक गायक भन्नु मिल्यो, लोक गायक भन्नु मिल्यो, त्यसो सबै गाउनु पर्ने छैन। तर बजाउनेले चाहिँ होल रूपमा चाहिँ त्यो स्टुडियोमा पसेपछि हामीले चाहिँ अब नेपाली कल्चरदेखि लिएर हुन्छ नि वर्ल्डमा चल्ने गीत चाहिँ बजाउन सक्ने हुनुपर्छ। म्युजिसियनको चाहिँ त्यस्तो छ।
यो खास तपाईँले भन्न मिल्छ मिल्दैन, त्यसमा तपाईँको पारिश्रमिक पनि कस्तो छ त यो बाँसुरी बजाउने जस्तो?
अब पारिश्रमिक भनेको त यसको त अब खास यो रेट भन्ने त छैन सर होइन, अब चलिआएको एउटा हुन्छ त्यो चाहिँ होइन। अब त्यो नेपालमा आएको चलिआएको भन्दाखेरि हामी चाहिँ अब धेरै गीत बजाउने भएकोले अब दिनमा अलिकति राम्रै हुने भएर चाहिँ ठिकै छ भनौँ न, त्यो ठिकै छ हजुर, राम्रै छ, खुसी छ हजुर, खुसी।
ठिकै छ, यसमा चाहिँ तपाईँ खुसी नै हुनुहुन्छ? हजुर। यो बाँसुरी र मुरली भन्छ नि, दुईवटा छ नि होइन, मुरली र बाँसुरीमा के फरक छ यो पनि भनिदिनुहोस् न।
हजुर हजुर, अब बाँसुरी मैले भने बाँसबाटै बन्ने कुरा हो यो, हुन त अरू पनि काठबाट पनि बन्छ, अरू मेटलहरू बन्छ, तर चाहिँ बाँस भन्ने चाहिँ बाँसुरी भन्ने बित्तिकै हामीले छड्केबाट यसो फुकेर बजाइन्छ, यो बाँसुरी भयो यो चाहिँ। त्यही अब प्वाल पनि यस्तै हुन्छ, बाँस मुरली पनि अब मुरली चाहिँ सिधा भयो, यहाँ चाहिँ अब अलिक कटिङ गरे हुन्छ, यसले फुकेपछि बज्ने हुन्छ। तर के हुन्छ नि मुरली चाहिँ फर्स्ट बजाउन सिम्पल सिक्ने मान्छेलाई बजाउन सहिलो हुन्छ, तर बाँसुरी चाहिँ अलिक बजाउन गाह्रो हुन्छ। भन्दा चाहिँ अब मुरलीबाट जति अपटेकहरू पुग्छ भने बाँसुरीबाट पुग्दैन भने बाँसुरीबाट चाहिँ धेरै अपटेक पुग्ने कारणले बाँसुरी चाहिँ यसरी बजाइन्छ, खास कारण त्यो हो।
यो सिक्न कतिको सजिलो छ?
यस्तो पनि छ हजुरको। अब सिक्न सहिलो भन्दाखेरि यो चाहिँ हजुरलाई चाहिँ म्युजिकमा के भन्छ भने कसैलाई गडगिफ्ट भन्छ नि मान्छेले, गडगिफ्ट पनि दिनुपर्दो रहेछ यो। हजुर अब मैले धेरै ट्यालेन्ट हुन्छ, तपाईँ पढ्न पनि ट्यालेन्ट हुन्छ भने म्युजिकमा नदिन सक्छ यो, उसको त्यो ट्यालेन्टै होइन क्या, यो नेचुरल चिज गर्दाखेरि कसैले चाहिँ फेरि मसँग म सिकाउनु भएको कारणले चाहिँ कोही यस्तो फास्ट सिक्छ है, उसलाई त्यो नेचुरल दियो हो, कोही चाहिँ अब ट्यालेन्ट छ तर उसलाई म्युजिक दिँदैन, उसले बुझ्दैन क्या त्यो कुराहरू, त्यस्तो हुँदो रहेछ। त्यो भएर चाहिँ म्युजिक चाहिँ एउटा एक्स्ट्रा त्यो भएको भनौँ न त्यो एक्स्ट्रा रूपमा चाहिँ बुझ्ने भएर चाहिँ मान्छेले सक्छन्।
गायकहरू जस्तै भयो, जस्तै म गाउन मन लागेको छ तर मेरो स्वरले दिन्न नि होइन, त्यस्तै बजाउन मन लागेको छ मुरली सेम त्यो आफ्नो इन्ट्रेस्ट पनि हुनु पऱ्यो अनि गड गिफ्टेड पनि हुनु पऱ्यो।
हजुर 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 बजाउनु त्यो सर, बजाउनु हजुर हजुर हजुर, इन्ट्रेस्ट मात्रै भएर नि भएन कि फेरि म भन्छु क्या, गडगिफ्ट हुन्छ कोही कोहीलाई त्यो भन्ने फ्याट्टै बुझ्ने हुन्छ सर होइन। कोही चाहिँ अब उहाँलाई मैले भने नि त्यो कुनै पनि क्षेत्रमा उहाँ राम्रो भए पनि तर चाहिँ कसैलाई नदिन सक्छ म्युजिक भन्न खोजेको कारण चाहिँ मैले त्यो चाहिँ हजुरको कारण त्यो हो।
अब हामी यो मुरली र बाँसुरीतिर जाउँ।
हजुर
यो बाँसुरी र मुरली चाहिँ तपाईँले बनाउँछ भन्ने मैले सुनेको थिएँ, यो गाउँमा बनाउँछ कि काठमाडौँमा बनाउँछ तपाईँले?
हजुर हजुर यो चाहिँ म अहिले बनाउन जाने बजाउन मिल्ने भयो, तर चाहिँ म वासस्थान अहिले काठमाडौँ भएको कारणले गर्दाखेरि चाहिँ म काठमाडौँ यो ललितपुर खुमाटारमा बस्छु। त्यहाँ जुन मेरो वासस्थानमा चाहिँ त्यहाँ एउटा स्टोर छ बनाउने, त्यहाँ चाहिँ मैले बनाउने काम गर्छु।
त्यसमा तपाईँले बनाएर बेच्नु पनि हुन्छ कि आफ्नो लागि मात्रै हो?
यो आफ्नो लागि पनि भयो, खास चाहिँ मेरो यो सेल बढी हुन्छ अहिले। एउटा चाहिँ हजुर भन्दाखेरि यो हाम्रो एउटा गुरुङ्स फ्लुइड भन्ने एउटा कम्पनी भनौँ न, यो चाहिँ अहिले प्रायः जसो बाँसुरी बजाउनेहरूले चाहिँ यो मेरो गुरुङ्स फ्लुइड भनेको चाहिँ भन्ने बित्तिकै चिन्छ, मलाई भन्ने चिनिन्छ भनौँ न।
के भन्नुभयो फेरि भन्नुहोस् त?
गुरुङ्स फ्लुइड भनेर एउटा हाम्रो एउटा कम्पनी छ क्या, गुरुङ्स फ्लुइड एउटा कम्पनी भने जस्तै अब यो यामा भने जस्तै भनौँ न, गुरुङ्स फ्लुइड जस्तै एउटा हजुर यो हजुर यो सिग्नेचर भएको हुन्छ, त्यसरी गरेको छु।
गुरुङ हो? आसी यो तपाईँको त्यो लोगो नै छ त्यहाँ। हजुर जय।
अब बाँसुरी चाहिँ कस्तो छ नि,
ए तपाईँको त अहिले झन् धेरै बिक्री पनि छ।
हजुर हजुर, त्यो अहिले विदेश विदेश सबैतिर अहिले गइरहेको छ सर अहिले।
वा कति राम्रो ज्यू।
हजुर
यो बाँसुरी तपाईँहरूले झोलै बोकेर हिँड्नुहुन्छ क्या, यो थुप्रै छ तर हामीले त स्वर त एउटै होला जस्तो लाग्छ।
हजुर
यो स्वर एउटै हो कि यो कसरी बजाउनुहुन्छ यत्रो के अरे मुरली, यसको बारेमा भनिदिनुहोस् न।
हजुर हजुर, हजुर यस्तो छ हजुरको। अब म्युजिकको कुरा गर्दाखेरि हाम्रो वर्ल्डमा चल्ने भनेको 12वटा सुर हुन्छ, शुद्ध स्वर र कोमल स्वर गरेर चाहिँ 12वटा नोट हुन्छ। 12वटा नोटमा चाहिँ बाँसुरी चाहिँ कस्तो हुन्छ, किबोर्डमा चाहिँ एउटै कीमा सबै कुरो हुन्छ त्यसमा।
तर बाँसुरीमा चाहिँ के हुन्छ नि, तपाईँले त्यतिकै एउटा त्यो बजाउने हुन्छ हजुरलाई, एउटा बाँसुरी भए पुग्छ। तर हामी प्रोफेसनल लागि चाहिँ कसैले जेमा गाउँछ एमा गाउँछ भनेपछि त्यो 12वटा स्केलभित्र गाउँछ कि मान्छेहरूले, त्यसमा चाहिँ गाउनको लागि चाहिँ हामीले चाहिँ स्केल पुऱ्याउनु पर्ने भएर चाहिँ वर्ल्डमा चाहिने 12वटा स्केल हो। त्यसमा चाहिँ बाँसुरी पनि के हुन्छ भने लो अपटेक र हाई अपटेक हुन्छ फेरि हजुरको। त्यो भएर हामीले भारी बोक्ने कारण चाहिँ 12 दुन 24वटा हुन्छ हजुरको। यो लो पिचको लागि यस्तो हुन्छ, हाई पिचको लागि सानो खाले हुन्छ। भनेपछि स्केल एउटै भए पनि हजुरको चाहिँ कुनै गीतमा लो खोज्छ, कुनैमा हाई खोज्छ भनेपछि गीतको त्यो भाषा, गीतको जुन त्यो प्रकृति अनुसार दिएको हुन्छ नि त्यो नोटको लागि चाहिँ हामीले चाहिँ बजाउनु पर्ने भएर चाहिँ हामीले चाहिँ यो स्केलहरू चाहिँ भारी बोकेर हिँड्नु कारण त्यो चाहिँ पुरै सेट लिएको कारण खास कारण त्यो हो।
अनि त्यो आवाज पनि भिन्न भिन्न निस्किन्छ होइन?
हजुर, सुरै फरक हजुरको, सीको नोट फरक हुन्छ, सी सार्प हुन्छ, D, D sharp, E, F, F sharp, G, G sharp, A, A sharp, B भएर 12वटा सुर हुन्छ। त्योभित्र चाहिँ हामीले चाहिँ डबल अपटेक भएर चाहिँ ए भए पनि यसको यो बेस हो भने चाहिँ यसलाई अब सानो खाले हुन्छ, त्यो भएर त स्वर चाहिँ एउटै आउने भयो हजुरको, तर चाहिँ आवाज चाहिँ मोटो र हुन्छ नि, अब हाई पिच र लो पिच भने जस्तै कसैले हाई गायो भने हाईमै बजाउनु पऱ्यो, कसैले लोमा गायो भने लोमा बजाउनु पऱ्यो, त्यसको लागि चाहिँ हो सर।
हजुर, त्यसो भए अहिले हाम्रो दर्शकलाई चाहिँ यो ठुलो बाँसुरी र सानो बाँसुरीको धुन कस्तो हुन्छ त यो दुइटामा भनेर तपाईँले एक्जाम्पल दिनुहोस् न।
हजुर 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 हजुर, ल हस्, एक्जाम्पल हजुर मैले यो जिसा फ्लुइड होइन हजुरको, यो चाहिँ बेसको भयो भने लो आवाज आउने भयो। यो जिसा भनेपछि यो पनि जिसाको स्केल हो, तर चाहिँ यो चाहिँ हाई पिच भनेपछि सेम हो, तर चाहिँ यसले के गर्छ भने सुर चाहिँ एउटै आउँछ, तर चाहिँ अपटेक चाहिँ के हुन्छ भने तपाईँको स्वरको मेलोडी चाहिँ एउटा चाहिँ लो बज्छ मोटोबाट चाहिँ, सानोबाट चाहिँ हाई बज्छ।
सेम हो हुन त होइन?
यता हजुर सुन्न सक्नुहुन्छ यसको लागि होइन, यो मोटोबाट चाहिँ यस्तो हुन्छ भनौँ, यो चाहिँ लोको आवाज हो। अब यस्तै अब यसको हाई पिच हो नि स्मलमा भयो यो, यसको आवाज चाहिँ हाई र लो पिच भयो, तर सुर चाहिँ एउटै भयो सर खास। त्यसो भएर चाहिँ हाम्रो चाहिँ बाँसुरी चाहिँ अब 12वटामा चाहिँ 24वटा हुने भयो खास, त्यही भएर चाहिँ हामीले चाहिँ सेट भन्छ त्यसलाई, चाहिँ फुल सेट भन्छ त्यो हामीले सर त्यो खास।
हजुर, कति राम्रो।
हजुर
यो ठुलो र सानोको आवाज पनि हामीले जे होस् एउटा हाई पिच अनि एउटा लो भयो नि।
हजुर हजुर, लो पिचहरू हजुर
झन्डै कुराकानीको अन्ततिर आएको छौँ। अन्तमा जानुभन्दा पहिला तपाईँ फुर्सदमा के गर्नुहुन्छ?
हजुर। फुर्सदमा अब खास चाहिँ म यो अल नै यसमा म्युजिकमै छु अहिले भन्ने। फुर्सद भन्नाले अब फुर्सद भन्ने त खासै हुँदैन त्यस्तो, तर चाहिँ मेरो चाहिँ क्लास हुन्छ, रेकर्डिङ काम हुन्छ, फेरि अनलाइन क्लासहरू हुन्छ, त्यसपछि फेरि बाँसुरी पनि बनाउने काममा व्यस्त हुन्छु म, यही छ सर खास चाहिँ।
ए बाँसुरी पनि बनाउने अनि यही म्युजिकतिरै तपाईँ व्यस्त?
हजुर, बनाउने अनलाइन बाहिरबाट अनलाइन क्लास पनि हुन्छ, त्यसपछि रेकर्डिङहरू क्लासहरू हजुर अनलाइन क्लास हुन्छ।
हजुर, अनलाइन पनि हुन्छ क्लास? वा, कति राम्रो है।
हजुर हजुर,
तपाईँको दर्शक श्रोतालाई केही सन्देश दिन चाहनुहुन्छ?
त्यही अब म्युजिकमा अब लाग्नको लागि अब मिहिनेत त त्यसै पनि पर्ने भयो, तर इच्छाले पनि हुँदैन। हजुरले अब इच्छासँगै हजुरलाई अब म्युजिक लाग्नको लागि अब हजुरलाई पनि कतिको तपाईँले कसरी त्यसलाई डिसिसन गर्न सक्नुहुन्छ, कसैलाई तुरुन्त दिन सक्छ, कसैलाई दिन सक्दैन। यो चाहिँ हजुरले चाहिँ एउटा म्युजिकमा इच्छा मात्रै, इच्छा त अलरेडी चाहिहाल्यो त्यो त होइन, इच्छासँगै हजुरलाई पनि त्यसलाई त्यो तपाईँले सक्नु पनि पर्छ त्यो कुराहरू, आफूले डिसिसन हुने कुरा हुन्छ। सिक्दाखेरि त्यसपछि त्यसमा हजुरलाई अब लाग्नको लागि पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ नि, आफूले गर्न सक्छ सक्दैन भन्ने पनि त्यो थाहा हुनुपर्छ। तर चाहिँ यसमा चाहिँ हजुरले अब लाग्दाखेरि चाहिँ नराम्रो हुने कुरो छैन हजुरलाई, त्यो भएर चाहिँ यसमा अब यसमा पनि भविष्य छ, यसमा नि गऱ्यो भने राम्रो पनि छ, त्यही नै हो भन्न चाहन्छु हजुरलाई, त्यही नै हो।
हजुर, तपाईँको आगामी योजना केही छ?
अब आगामी योजना भन्नाले अब म चाहिँ अहिले युकेमा छु, अहिले युके टुरमा छु। अहिले मेरो चाहिँ अब यहाँ क्लास पनि भइरहेको छ, त्यसपछि प्रोग्रामहरू पनि सेट भइरहेको छ, अहिले प्रोग्राम भइरहेको छ, यही नै हो खास चाहिँ।
हामी अन्तमा जानुभन्दा पहिला तपाईँको एउटा हाम्रो दर्शकलाई छोटो म्युजिक बजाइदिनुहोस् न।
हजुर हजुर हजुर, एउटा हामी अब हामीले नेपालमा अब नेपाली गीत नै बजाउनुपर्छ भन्छु म चाहिँ होइन। नेपालमा अब हामीहरूको धेरै भाषाभाषी गीतहरू छन् होइन, हामी बाँसुरी वादक अब म्युजिसियन भएपछि हामीले सबै कुरो बजाउनुपर्छ। त्यस्तै चाहिँ म हजुरलाई चाहिँ एउटा हाम्रो यो गुरुङहरूको यो सोरठी भन्छ, त्यो चाहिँ हजुरलाई म सुनाउन चाहन्छु भाइ है त।
आहा, कति मिठो, मलाई एकदमै मन पर्यो यो तपाईँको यो सोरठी धुन होइन?
हजुर हजुर हजुर,
कति राम्रो। अब हामी कुराकानीको अन्तमा आएको छौँ।
हजुर हजुर।
अन्तमा मैले सोध्न छुटाएको तर तपाईँलाई भन्न मन लागेको कुरा छ भने भन्न सक्नुहुन्छ।
हजुर, त्यही छ। अब म्युजिकमा लाग्नु हजुरहरू एउटा लाएर प्रोफेसनल हुन सकियो, तर प्रोफेसनल हुन नहुँदाखेरि पनि तपाईँले एउटा म्युजिक त नलेज हुन्छ हजुरलाई, एउटा आनन्दको लागि, एउटा हजुरलाई मेडिटेसनको लागि पनि भयो, एउटा म्युजिकले पनि तपाईँको एउटा शान्त एउटा हुन्छ नि, एउटा शान्त रूपमा सुन्न र बुझ्न गर्ने शैली हुने कुरा भयो। राम्रोसित तपाईँ ध्यान दिएर अब लेख यसमा पढ्न पनि पाइन्छ, पढेर तपाईँले एउटा कोर्स गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ यसको एउटा रूप पनि ठुलो रूपमा हजुरले अब आर्थिकदेखि लिएर एउटा हजुरको अब टुरको लागि एउटा लाइफमा एउटा तपाईँले एउटा मनोरञ्जनको रूपमा पनि लिन सक्नुहुन्छ, त्यही नै भन्न चाहन्छु।
हजुर, तपाईँ अहिले बेलायतमा हुनुहुन्छ।
हजुर।
बेलायतमा तपाईँलाई चाहियो भने हामीले कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
हजुर, त्यही त बेलायतमा चाहिँ अब म मेरो लागि पनि हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसपछि मेन गोर्खा मिडियामा पनि हजुर गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो डिएमडी ब्यान्डको मेन संस्थापक हुनुहुन्छ हाम्रो दिनेश गुरुङजीलाई पनि सक्नुहुन्छ। त्यसपछि हजुरले त्यसमा सम्पर्क गर्नुभयो भने त्यसपछि उहाँहरूले मलाई चाहिँ सूचना दिनुहुन्छ, त्यसपछि हामी भेट्न
त्यसमा तपाईँको शुल्क फेरि अलि हाई छ भने फेरि अफर गर्न सकिसक्दैन हामी फेरि।
होइन, त्यस्तो होइन, हामी समझदारी हुन्छ नि त। त्यो अफर त्यस्तो भन्दा अब तपाईँको अब हाई रेन्ज भन्ने त अब त्यो मिलाएर गर्न सकिन्छ त्यसको लागि त।
त्यो पनि खुसीको कुरा, त्यो चाहिँ हामी नेगोसिएसन गर्न सक्छ हाम्रो दिनेशसँग होइन?
हजुर हजुर।
हुन्छ, तपाईँ अहिले बेलायत भ्रमणमा दोस्रो पटक बेलायत भ्रमण गर्दै हुनुहुन्छ भने त्यसमा पनि तपाईँको जुन बाँसुरीको धुन, सनेको धुन कसैले सुन्न चाहन्छ, कुनै पार्टी फङ्सन, बिहा होइन, भतियारतिर कतै हजुरको जुन बाँसुरी धुनहरू सुन्न चाहन्छ भने तपाईँलाई चाहिँ सम्पर्क गरे हामीले केही फरक पर्दैन।
हजुर हजुर, हजुरले चाहना भयो भने त्यसको लागि चाहिँ म एभाइलेबल छु हजुरलाई। धन्यवाद गोर्खा मिडिया, तपाईँहरूले मलाई सम्झिनुभयो र स्पेसली मिलन सरले जुन मलाई यहाँ युकेमा सेकेन्डचोटि आउँदाखेरि हजुरले एउटा लिनुभयो र यसको लागि चाहिँ हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हिँड्दै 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 श्रृङ्खलामा चाहिँ हजुरले मलाई सम्झिनुभयो र यस च्यानलमा हजुरले हेरिदिनु होला र यसलाई हेरिदिनु साथै सेयर, सब्सक्राइब, कमेन्ट गरेर चाहिँ यस मिडियालाई चाहिँ हजुरले चाहिँ एउटा प्रमोसनको रूपमा लिइदिनु होला। तर आर्टिस्टको लागि उहाँले धेरै गर्नुभएको छ। हामी आर्टिस्टको लागि चाहिँ एउटा उहाँहरूले चाहिँ ग्रो गर्ने एउटा माध्यम पनि हो, तर उहाँहरूले गर्दा नै हामी यो ठाउँमा छु। हजुरले चाहिँ यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद धनजी, तपाईँलाई तपाईँको यो व्यस्तताको बावजुद पनि आज गोर्खा मिडियाको हिँड्दा हिँड्दैको शृङ्खलामा तपाईँले समय दिनुभयो।
हजुर, thank you हजुर।
त्यसमा म लगायत सिङ्गो गोर्खा मिडिया टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको आगामी युके बसाइ एकदम राम्रो होस् अनि तपाईँको जुन बाँसुरीको धुन सबैको सामु पुगोस्।
हजुर।
अनि तपाईँको युकेको यात्रा सफल होस् भन्न चाहन्छु र अब फेरि अर्को हाम्रो पाहुना लिएर आउने नै छु। त्यहाँसम्मलाई म मिलन तमु र आजको मेरो पाहुना वरिष्ठ बाँसुरी वादक तथा सने वादक धन गुरुङ र म मिलन तमुलाई पनि बिदा दिनुहोस्। Thank you for watching. जानुभन्दा पहिला च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much.
Thank you हजुर, धन्यवाद हजुर।
धन्यवाद।